वैष्णवमा सबैभन्दा उत्तम विष्णुको चाहिँ के हो? यो जम्मै जगतै वैष्णव हो हुन त, तर व्यवहारमा गाईका शरीरमा भएको घिउ जस्तो वैष्णव जगतै हो। तर गाईलाई घाँस कुणो दिएर दुध दुहेर बनाएर तताएर गाईलाई जाडा सर्दी निको पार्न पियाएको घिउ जस्तो चाहिँ वैष्णव कुन चाहिँ हो त? भरतजी जस्तो। भरतजी कस्ता हुनुहुन्थ्यो, हामी कस्ता छौँ? हामी सर्वसाधारण भएर एउटा कोही व्यक्तिमा विलक्षणता हुन्छ त्यो सत्य हो, तर सर्वसाधारण सामान्य हामीहरू कस्ता छौँ? गुण जति मेरा, मैले दुःख पाएको पनि त्यसले मलाई दुःख दियो भन्छौँ हामी। हामीले त्यसले दुःख दिँदैन, सुख दुःख आफैले कमाइन्छ। भगवानले तपाईँले लगेर सरकारका गोदाममा आफूले अन्न रक्षा गर्न घरमा नसकेर राख्नु भएको छ। मकै कोदो धान चामल जसले जे राखेको छ सरकारले त्यो जसको जे चिज राखेको कोठा हो त्यसको चाबी तपाईँले जाँदा हुँदै सरकारले त्यही दिन्छन्, त्यही चाबी खोलिदिन्छन्। चामल राखेको छ भने चामलका कोठाको चाबी, गहत राखेको छ भने कोदो राखेको छ भने कोदो गहतका कोठा चाबी, न कि गहत राख्नेलाई चामलका कोठाका। भगवान हुनुहुन्छ सेठजी, भगवानका हृदयमा हृदय गोदाम हो, हामीहरूले गरेका कर्म अनुसारको फल उहाँले दिइबक्सिन्छ। तर हामी एक थोक गर्ने अर्को थोक भन्ने छौँ। राम्रो कुरो अर्काले गरे भने मैले गरेँ मैले गरेँ पोल्यो नि त। मैले गरेँ भनेर अहङ्कार गरेपछि त्यो आधा खतम हुन्छ, आधा मात्रै पुण्य मिल्छ त्यसलाई। प्रभुले गरिबक्सियो, यसका भित्र बसेर भगवान्ले सबै फल मिल्छ तपाईँलाई। त गुण मेरा दोष तेरा होइन, दोष मेरो, आफ्ना दोष आफूले देख्नै भइयो भने पण्डित भइन्छ, क नचिने भए पनि आफ्ना दोष आफूले देखिया हुनुपर्छ। अर्का दोष देख्ने हामी छोराछोरी हौँ, हाम्रा भाइ बहिनी हौँ, मातापितालाई हक छ, हामीलाई अधिकार छैन आफू झगडा गर्ने। यही ज्ञान गरौँ त। आजका संसारका सरकारले अरबौँ खर्च गरेर नमिल्ने नहुने उपकार त्यस्तो ज्ञानी भएर हामीले व्यवहारमा ल्यायौँ भने त्यो उपकार हुन्छ संसारको, हाम्रो उपकार हुन्छ। तर हामी अर्काले गरे चाहिँ राम्रो काम चाहिँ अर्काले गरे अनि मैले गरेँ मैमै, नराम्रो चाहिँ मैले गरे पनि अर्काले। सधैँ व्यक्ति मनुष्य हो भने आफूले गरेको गल्ती अथवा राम्रो काम, राम्रो काम त प्रभुले गराउनु हो, फलानाले गर्यो भन्छन् बुद्धिमानले गरेर मैले गरिनँ भन्ने। निष्काम कर्मयोग भने 700 श्लोकमा गीतामा भगवान्ले घोटी पिसी मसिनो चन्दन गराएर बताइएको थियो। पश्चभित्र कसैका गरेर मैले गरेको होइन, भगवान्ले भित्र बसेर गराउनु भएको हो। हरिले गराउनु सबै स्वभोग सिद्ध्यर्थम सततम यतते स्वयं भनेर। तर मैले गरेँ मैले गरेँ भन्छ हामी। ठुलो गल्ती, ठुलो अपराध हो त्यो। गरेर पनि गरेँ भन्नु, नगरिकन गरेँ भन्नु त त्यहाँभन्दा अर्को भन्ने ठाउँै छैन। तर मैले गरेँ, भगवान्ले भित्र बसेर गराइबक्सिन्छ, हामीले म गरेँ म गरेँ भन्छौँ र अनि पर्खनुपर्छ, नभए त उतिखेरै फल मिलिहाल्छ नि। जसले गरायो उसैले गरे भन्ने हामी सम्झिँदा। भरतजी कस्ता हुनुहुन्थ्यो हेर्नुहोस्, रामलाई वनवास कसले लखेटो, रामलाई वनमा पठायो कसले? मन्थराले भूत लागिन्, देवताहरूले बिचरा भगवान कहिले आउनुहुन्छ र हामीलाई शान्ति मिल्छ, रावणको पूजा कहिले हुन्छ भनेर आत्तिएका थिए देवताहरू। देवताले आफ्नो भगवानलाई बोलाउनका निमित्त मन्थरालाई पठाए। मन्थराको दोष कसैको अर्काको देख्ने हो भने मन्थरा दोष भन, देवता दोष भन। देवता दोष त के हो, मायाले बिचरा भगवान बोलाउनु लागेका छन्, बेर भयो भनेका छन्, के को दोष भने हो देवता।
पठाएको कुरो सेविकाले एउटा नोकरीले एउटा हुलाकेले लगेर चिठी बुझाइदियो, त्यसको के दोष? अथवा तिनकै दोष भएर तिमीहरूले नजानेको। त्यहाँपछि दोस्रा तेस्रा नम्बरमा कैकेयीको दोष, त्यस्तो भन्नु हुने थिएन। हकले पाएको राज्य रामले राज्य गर्छन्, भरतको राज्य हुन सक्दैन राम छँदासम्म। भरतको दोस्रा नम्बरमा आउँछ। माइला हुन् उनी, जानेकी थिइन् नि कौशल्यालाई भन्दा कैकेयीलाई हजारौँ गुणा आदर गरिबक्सिन्थ्यो भगवान रघुनाथजीले। त्यस्ता छोरालाई बना पठाइन् हो भने तिनको दोष भन्नु पर्थ्यो, तिनको दोष पनि होइन अरे। दशरथ चक्रवर्ती सम्राट हुनुहुन्थ्यो, एउटी आइमाईलाई तह लाउन सक्नुहुन्थ्यो उहाँले। शर्त गरेको भए पनि शर्तलाई पूर्ति अर्कै बाटोबाट गर्न सक्नुहुन्थ्यो दशरथले। भएन, भगवान राम आफै स्वयं सर्वज्ञ भइबक्सिन्थ्यो। अघटित घटना पटियान उहाँले अर्कै गराएर जसरी पनि आफू नजान सकिबक्सिन्थ्यो। आजका हामी जस्ता भए भरतलाई राज्य दिन्थ्यौँ त? दिने थिएनौँ। तर थियो दोष भने अरूकै थियो, थिएन भने कसैको थिएन। कसको थियो यो दोष? कसको? ए बाबु त दाइ गए वनमा, तिमीले राज्य गर, गुरुको हुकुम हुँदैछ वशिष्ठको। राज्यम नाम महाव्याधि, राज्यम चाहन्छ रामस्य दिँदैन भनेको छु मैले। मैले राज्य गर्दिनँ, म रामको हुँ, राज्य जसरी हो त्यस्तै म हुँ, म राज्य गर्दिनँ। यहाँ बसे, यो दोष कसको हो त? न मन्थराय न च मातुरस्य दोषो न राज्ञो न च राघवस्य। न मन्थराय न च मातुरस्य दोषो न राज्ञो न च राघवस्य। मत्पापमेवात्र निमित्तमासामासीत् वन प्रवेशे रघुनन्दनस्य। न मन्थराको दोष हो, न कैकेयीको दोष हो, न रघुनाथजीको दोष हो, न राजा दशरथको दोष हो, कसैको दोष छैन, मेरो दोष हो, मेरा पापले। हेर त, माल गएकालाई अत्तो पत्तो नपाइकन यहाँ चाहिँ यत्रो नाटक भइसकेछ, मेरो दोष हो। आउने बित्तिकै मावलालाई खबर गयो, आउने बित्तिकै राजालाई राज्याभिषेक दाइलाई भयो होला, अब उत्सवमा बोलायो भनेर दौडेर आउँदा त होइन पो रहेछ, सुनु सानो छ दरबारमा, सधैँ रमाइलो परैबाट थाहा पाइन्थ्यो, उज्यालो थाहा पाइन्थ्यो, सुनु सानो छ, अँध्यारो छ दरबार, अँध्यारा छन् सबै। के छ त? आउँदा त पिताजी पनि हुनुहुन्न, कोही पनि छैन, कहाँ छन् भनेर खोज्दै खोज्दै जाँदा त कैकेयीका आफ्नै आमाबाट गयो नि त सोध्न। जाँदा आउँदै त पिताजी सीताराम भइराखेका सबै भगवान्ले छोडेर हिँडिसके। पहिले देख्ने बित्तिकै मातस्तात क्वयात सुरपति भवनम हा कुतः पुत्र शोकात् कोसौ पुत्रश्चतुर्णां त्वम् अवरतया यस्य जातस्त्वमीद्रे। धिक्कार म मरे, तिमीलाई अहिले आहुति दिन्छु मैले भनेर आमालाई मार्न तयार परेका थिए, बाण उठाएको थिए, तर सम्झे म त परतन्त्र दास हुँ, रामको हुकुम छैन, दोष त मेरो पो हो त, कसैको दोष छैन, मेरो दोष हो भनेर आफूले बिराएका कुराको आफूले स्वीकार गर्नु त्यो ठिकै हो, तर अर्काले बिराएका छन् जम्मै, आफूले केही बिराएकै छैन, थाहै छैन, त्यस्तो दोष पनि मेरो हो भनेर स्वीकार गरे। यो वैष्णवमा सबैभन्दा उत्तम वैष्णव त्यो हो। अर्काले गल्ती गरेको भए किन मेरो दोष कसरी हो त? मैले जानेको छैन, अहिले बिराएर जानी जानी गरेको छैन, अहिले मैले बिराएको छैन केही पनि बुद्धि पाएर मैले थाहा पाएसम्म नजानेर मैले बिराएको हुनसक्छ, अथवा पूर्वजन्मको मेरो मैले बिराएको हुनुपर्छ, त्यसको फल मिल्दैछ मलाई, अहिले दुःख मिल्दैछ। किन? आफूले नकमाएको सुख पनि दुःख पनि मिल्दैन। कर्मको फल जसले पनि जे शत्रुले दुःख दिन्छन्, पूर्वजन्ममा तिमीले तिनलाई दुःख दिएका थियौ, तिमीलाई अहिले उसले दुःख दिइराखेका छ। मित्रले पूजा गर्छन्, तिमीले मित्रको पूजा गरेका थियौ, तिमीलाई मित्रले पूजा गरेका छन् आज। त आफूले कमाएको खेतीको फल सबैलाई मिल्छ। यो सबैभन्दा उच्च कोटिको आचरण हो। वैष्णवाग्रेसर। हाम्रा स्वामीजीले मर्जी हुन्थ्यो, बार बार मलाई अध्यापन गराउने स्वामीजीले कालक्षेप गर्दा हुँदी सभामा गएर बार बार भरतको शिक्षा ल्याऊ तिमीहरूले भनिबक्सिन्थ्यो सदा सर्वदा। हामी के भन्छौँ अर्काका दोष? जानकीलाई तर्जन भर्जन दुनियाँभर गरे, हनुमानजी जानुभयो, हनुमानजीलाई सिकायत गर्नुपर्छ नि त। गुरुलाई पनि के हामीले त मुखका भक्त भन्छौँ धेरै, फलानाले यो गरेर त्यो गर, मैले राम्रो गरेँ अरूले नराम्रो गरे भनेर हामीले कुरा सुनाउन गुरुलाई सुनाउँछौँ, मातापितालाई सुनाउँछौँ, पतिलाई सुनाउँछौँ, पत्नीलाई सुनाउँछौँ। कसले गुहार दिन्छ, कसले मुखले म जाति हुन खोज्छौँ हामी। मैले दुःख पाएँ, फलानाले दुःख दियो मलाई, हामी यही भन्छौँ। तर जानकीले रावणले दुःख दियो मलाई भन्नुभयो? भन्नु भएन। हनुमानजीलाई गुरुलाई भन्नुपर्छ नि, हनुमानजीलाई भन्नु भएन, दूतलाई पनि। पतिलाई भन्नुभयो? भन्नु भएन। भरतकी पनि आमा हो नि त। न मन्थराय न च मातुरस्य दोषो न राज्ञो न च राघवस्य मत्पापमेवात्र निमित्तमासीत् वन प्रवेशे रघुनन्दनस्य। यो उत्तम गुण हो, हामीले प्रयास गर्नुपर्दछ त्यस्तो गुण हामीलाई आओस्। हे नारायण, हे भगवान श्रीराम, हजुरले त्यस्तो हृदयमा बसेर त्यस्तो बुद्धि दिइबक्सियोस् भनेर हामीले प्रभुसित प्रार्थना गर्नुपर्छ। प्रभुले बक्सन्छ। धर्म अर्थ काम मोक्ष सबै थोक दिनेले बुद्धि नदिए त कामै हुन्न नि त अगाडि राम्रो बुद्धि दिइबक्सिन्छ। हामीलाई चाहियो भन्नुपर्छ, प्रार्थना गर्ने हक छ, अधिकार छ। त्यसरी सबैभन्दा श्रेष्ठ भरतजी पारतन्त्र्यको सीमा यही हो। त भगवानका परतन्त्र यस्ता हुन्छन्, गहना जस्ता हामी हौँ, शेषत्व र भोग्यत्व मात्रै ज्ञान भएका गहना जस्ता हुन्, त्यतिले पुग्दैन। भोग्यत्व र पारतन्त्र्य ज्ञान भएपछि बल्ल गहना बनाएपछि बल्ल सुन चाहिँ यहाँ काना लगाइन्छ, सुनको इँटा यहाँ झुन्डाइन्न। शेषत्व र भोक्तृत्वको काम त्यति बेर आउँछ कि जब भोग्यत्व र पारतन्त्र्यको आफ्नो मेरो स्वरूप हो भनेर हामी आफ्ना स्टेसनमा उभिन्छौँ, अनि तब यिनको पनि काम आउँछ, उनको पनि काम आउँछ। हाम्रो स्वरूप त्यस्तो, हामी भनेका चेतन हौँ, जीव हौँ, ज्ञानाश्रय हौँ, जड होइनौँ। भगवानको आज्ञा हामीले मान्नु पर्दछ। यस्तो शिक्षा भगवानले हामीलाई दिइबक्सियो, जानकीले दिइबक्सियो, भाइहरूले दिनुभयो, सबैले उत्तम शिक्षा भरतजीले दिनुभयो। त्योभन्दा माथिको शिक्षा शत्रुघ्नले दिनुभयो। हेर्नुहोस् हामी को हौँ, भगवान नारायणका सन्तान हौँ हामी सबै सन्तान हौँ। कसैले कोही काम गर्छन्, कसैले कोही काम गर्छन्। हाम्रो हातमा शरीरमा अम्ला छन् नि, भगवान अङ्गी भइबक्सिन्छ। हामी अङ्ग हौँ, यो शरीर अङ्गी हो, आत्मा अङ्गी हो। त्यो आत्मा हाम्रा अङ्गहरू छन्। के छन्? हात छन्, गोडा छन्, अरू इन्द्रियहरू छन्, अङ्ग अनेक अङ्ग छन् शरीरमा। यी अङ्गलाई आफ्ना आफ्ना काममा लगाउँछौँ हामीले।
आफ्ना आफ्ना काममा लगाउँछौँ। बुढी औँलालाई उसैका काममा लाउँछौँ हामीले। तपाईँहरूले विवेक गर्नुभएको छ कि छैन? हँसिया कोदाला काम गर्नु पर्यो भने बुढी औँलो काटेर फाला त कसरी खन्दा रहेछ? बुढी औँठाले सहायता नदिएसम्म काम गर्दैनन् अरूले। अब चोरौँलो के हो माने मैले के भन्दैछु, मेरो भगवानका अङ्ग हामी भएर पनि आफ्ना ठाउँलाई अतिक्रमण गर्नुहुन्न, आफ्नै ठाउँमा उभिन्छौँ। उभिएदेखि हामीलाई सुख शान्ति मिल्दछ, नभए काम लाग्दैन। चोरौँलाले यसो गरेर देखायो भने उहिलेका बुढी आमाहरूले के भन्थे अरे, काँक्रा फर्सीको ऊ त्यहाँ चिचिला लाग्छन्, काहीँ काहीँ बतिला लाग्छन्, त्यहाँ फल्न लागेको रहेछ। आमा हेर्नु त उहाँ भएर है चोरौँलाले देखाउनुहुन्न। किन आमै ठाउँमै चोरौँला ऊ त्यहाँ छ नि त, यसो गरेर देखा क्या कान्छी औँलाले, चोरौँलाले देखायो भने को हुन्छ अरे। हेर्नुहोस् बुढी आमाहरूले उहिले किंवदन्ती त्यस्तो थियो, को हुन्थ्यो को हुँदैन थियो उनै जानु। कसैलाई देखाउँदा आउँदै ऊ त्यो भएर औँलाले देखायो भने मलाई चोर औँलाले औँल्याइस् भएर रिसाउँछन् मान्छे। गाली गर्नु पर्यो भने हामी के गर्छौँ, तँलाई देख्लास् भन्छौँ। तँलाई भन्दा यहाँ छातीमा हान्छौँ, अनि देख्लास् भन्दा चोर औँलो ठड्याउँछौँ। कान्छी औँलो ठड्याउँछ कसैले? तँलाई देख्लास् भन्छ कसैले? खोइ मैले थाहा छैन, सुने पनि छैन। चोरै औँलो ठड्याउँछ। तर पहिले के गर्छ, छातीमा पिट्छ। भगवान्ले जबरजस्त के गरिदिनुहुन्छ, ए मूर्ख कहिले झगडा नगर, यहाँ त यहाँभित्र छ, त्यसका भित्र सबै म पनि छु, हामी दुईटा त सदृशौ सखाय समानम वृक्षम परिसत्व जाते, मित्र हौँ तिमी र म, तिमीले यस्तो गर्नु हुँदैन भनेर भगवान्ले छातीमा हात राखिदिनुहुन्छ। तैपनि पत्याउनु उसलाई, बाहिर मात्रै हेरेको छ, भित्र कसले हेर्छ र नि, झ्वाङ चल्या बेला वेद कसले वेद पढो, चोर औँलो देखाउँछ उसले। त यो तर्जनी मुद्रा खानु पर्दा पञ्चग्रास लिँदा हामीले यसरी खान्छौँ, अग्निमा आहुति देवताहरूलाई दिँदा हुँदी यसरी दिन्छौँ हामीले, चोर औँलो अलग गरेर। यो चोर औँलो मेरै औँलो भए पनि पाँच औँला मध्येको कोही अन्यतम एउटा औँलो हो, तर यो चाहिँ राक्षस मुद्रा भनिन्छ यसलाई। तर तपाईँले तिलक लगाउनु पर्यो, वैकुण्ठ जान तिलक लगाउनु पर्यो भने केले लगाउने? ऊर्ध्वपौण्ड्रधरो विप्रः सर्वलोकेषु पूजितः विमान परमारुह्य याति विष्णुः परम पदम। भगवानका भक्तले ऊर्ध्वपुण्ड लाउनुपर्छ भने तर्जनी मोक्षदायिका, चोरमलालाई लाऊ तिमीलाई मोक्ष हुन्छ, लाउने अधिकार चोरमलालाई छ। हेर त, अब वैकुण्ठ पठाउने ठाउँमा त अधिकार रहेछ नि त फेरि, र काम अनुसारको जसलाई जे गर्न भनेर भगवान्ले बनाइदिइबक्सेको छ, भगवान्कै अङ्ग भए पनि आफ्ना आफ्ना काममा आफू आफूलाई प्रयोग गर्नुपर्दछ र जसको अधिकार जे गर्ने हो त्यही हो हामीले गर्दछौँ। जसरी त्यसै गरी हामी भगवान्का वस्तु यस वस्तु हौँ। भगवान्ले जे मर्जी भएको छ त्यो अनुसार हामीले परतन्त्र भएर भगवानको वस्तु हौँ हामी भनेर भगवानको बाटो हेर्नुपर्छ र हामी बस्नुपर्छ। हामी भगवानका शरीर भएको हुनाले आफ्ना शरीरको रक्षा आफैले गरिबक्सिन्छ भगवान्ले। तपाईँ हामी भर परेर बसौँ, आफै रक्षा गरिबक्सिन्छ, कसैलाई निमित्त। सबैका भित्र भगवान एउटा भित्र रक्षा भएर बसिबक्सिन्छ भने अर्काका भित्र रक्षक भएर बसिबक्सिन्छ भगवान। भगवान्ले गरिबक्सेको छ रक्षा सबैको। आफ्ना शरीरको रक्षा आफैले गर्छ, अर्कालाई खेतालो बोलाउँदैन। रुखा पनि गएर तपाईँहरू बस्नुहुन्थ्यो। एउटा कमण्डलु नाम गरेका ऋषि थिए। अनन्त व्रतको कथामा उहिले साना केटाकेटीमा हामीले अनन्तको व्रत लिन्थ्यौँ। कथामा यस्तो कथा आउँछ, एउटा कमण्डलु नाम कुण्डिन नाम गरेका कमण्डलु नाम गरेका ऋषि थिए। तिनी कस्ता थिए भने नदी तर्दा जुत्ता लाउँथे। नदी तर्दा अरूले जुत्ता फुकाल्छन् भने उनले जुत्ता लाउँथे। अनि रुख पनि बस्दा हुँदी के गर्थे, छाता ओढ्थे। धेरै उखुबारी देखियो भने ढोडेघारी भन्थे। एउटा उखुको झाङ भएका ठाउँमा ओ यहाँ त उखुको बगैँचा रहेछ भन्थे। धेरै गाई पालेका ठाउँमा गयो भने यो मृगा बथान रहेछ भन्थे। थोरै गाई भएका ठाउँमा उनले गाई गोठ रहेछ भन्थे।
सबैले उल्टापुल्टा यी ऋषिहरू कस्ता के भन्थे त्यसरी। कसैले जिज्ञासुले सोधे, प्रभु हजुरले यो गरे किन भन्दा, हेर नदीमा माछाका काँडा हुन्छन्, केहीका काँडा हुन्छन्, विषैला काँडा हुन्छन्, नदीमा देखिँदैन र जुत्ता लाउनुपर्छ नदी तर्दा, भिजुन् त नि एकछिन भिजे पनि। गोडा र नचाहिँदो काँडो भिज्यो भने माछाका काँडा, केही जानवरका काँडा, कसैले केही खाएका काँडा, सर्पलाई खायो कसैले, त्यसका काँडा केही रहेछन् तल गढेका भने जुत्ता लाउनुपर्छ। रुखा फेदा बस्दा आउँदै चराले विष्टा गर्छ, टाउकामा विष्ठा पर्छ, रुखा चरामाथि बसेका हुन्छन्, छाता ओढेपछि विष्ठा पर्दैन। यस्तै यस्तै भनेर सबै कुराको समाधान उहाँले दिनुहुन्थ्यो। त भगवानको शरीर हो, हामी रुखमा बस्दा आउँदै टाउका चराले ठुलो चरो सानो चरो कसैले विष्ठा गर्यो भने ए पल्ला घर फलाना, ए गोठाला, ए गाई हेर्न आएका मान्छे, ए झाडु लाउने बाटोका भएका, ए फलाना सज्जन, आमा बा छोराछोरी कसलाई बोलाउनु पर्छ नि, को छ मेरो, उसलाई बोलाएर मेरो यहाँ चराले बिस्ट्या छ धोइदेऊ भन्छौँ हामीले, कसैले भन्दैनौँ। आफ्ना शरीरमा लागेको मैल हामी आफैले फाल्दछौँ। हामी के हौँ? भगवानका शरीर हौँ। भगवानका शरीरको मैल भगवानले फालिबक्सिन्छ, तर हामीले म गर्छु म गर्छु भन्छ त मगरै भइरहेको छ। हामीले के भन्छौँ? म गर्छु, मैले गरेर हुन्छ अरे, अहङ्कर्ता भन्छौँ हामीले। नअहङ्कर्ता भन्नुपर्ने ठाउँमा भगवानले गर्नुहुन्छ भनेर भगवानका भर परे गरिबक्सिन्छ। तर हामीले कथा मात्रै भन्छौँ, न भन्नेले गर्छौँ न अर्काले गर्छौँ। गर्छौँ, फल पाउँछौँ अवश्य निस्सन्देह। एकलव्यलाई हेर्नुहोस् तपाईँहरूले, गुरु कहाँ गएर पढे सबैले, तिमीलाई मसित पढ्ने अधिकार छैन भनिदिनु भयो। आखिर घर बसेर गुरुभक्ति गरे उनले, पछि सबैलाई परास्त गरे। तालिम दिने बेलामा कर्ण जस्तो अर्जुन जस्तो भन्दा नि अगाडि भयो उनी। त्यसो भएको हुनाले हामी भगवानका शरीर हौँ, हामीले भगवानको पराधीन भएर भगवानका आज्ञालाई पालना गर्नुपर्छ। अब हामीले के गर्नुपर्छ त? भगवानलाई जसलाई प्राप्त गर्ने हो उसको भक्ति गर्नुपर्छ। भगवान भनेको को हो? यहाँ अहिले भगवान देखाएको छैन भने हामीले भगवान सबैका घट घटमा हुनुहुन्छ। सर्वम खल्विदम ब्रह्म त पढेका छौँ हामीले सबैले भन्छौँ, तर नदेखा विश्वास छैन हामीलाई। कसको पूजा गर्ने? अब भगवानले के सिकाइबक्स्यो? रामले आफै वैकुण्ठनाथको लाई प्राप्त गर्नु छ तिमीहरूले। अहमन्नम अहमन्नम भनेर म भोग्य हो प्रभु, म भोग्य हो प्रभु भनेर बस्नु नै के हो? वैकुण्ठमा बस्दछ जीव हेर। पढिसक्यौँ हामीले 5-7 वटा तिनी श्लोक कण्ठ गर्नुहोस् तपाईँले। गर्दा गर्दै अर्थ लाग्छ, अर्थ लागेपछि विश्वास भयो, भगवान्ले कृपा गरिबस्दिन्छ। आमै मैले दुःख पाएँ नानीले भन्ने बित्तिकै आमाले है भनेर गएर उठाएर ल्याएर चुसाउँछिन् कि खुवाउँछिन्। हाम्रा तमेव माता च पिता तमेव भगवान नै भइबक्सिन्छ। हामीले भगवान्तिरै फर्कने गरौँ, भगवान्लाई बोलाउने गरौँ। भगवानका परिवार हुने यिनी भाइ बहिनी हुन् सबै भनेर आफ्ना आफ्ना ठाउँमा अर्का काखमा बसेर चाहिँ म सक्षम छु, बिमारी भएदेखि मैले काखमा बसेर पनि खानुपर्छ, तर म समर्थ छँदा छँदै अर्का काखमा बसेर खान थाल्ने हो त। आफ्नै ठाउँमा बस्नुपर्छ, आफ्नै ठाउँमा उभिनुपर्छ। गाडी आउँदैछ आफ्नो प्लेटफर्ममा बसेनौ भनेदेखि रिजर्भेसन गरेको भए पनि गाडीले तिमीलाई छोडेर जान्छ। आफ्नै प्लेटफर्ममा उभिनुपर्छ, आफ्नै अधिकार अनुसार आफ्नै ठाउँमा उभिएपछि अवश्य त्यहाँ बस्नुपर्छ। फेरि गाडीमा बसिएन भने लाँदैन उसले, आफ्ना सिटमा गएर बस्नुपर्छ। अर्का सिटमा बसेर निकालिदिन्छन्। त्यसो भएको हुनाले हामी आफ्ना ठाउँमा बसेर भगवानको पराधीन भएर भगवानले भनेको मान्नुपर्दछ र भगवानलाई प्राप्त गरिन्छ। कुन भगवानलाई त? वैकुण्ठनाथलाई। ती वैकुण्ठनाथलाई प्राप्त गर्ने अर्काको पूजा गरेर त भएन त, कसो गर्ने त? हेर अब एकदम जड हामीले भगवान देखेका छैनौँ भन्ने धेरैलाई विश्वास छ। भगवानलाई देखेका छौँ छैनौँ? कतिले भन्छन् भगवान देखेको छु मैले। देखेका छौ भने पत्याउनु भगवानले यसो गर्नुहुन्छ भनेर। किन पत्याउन्नौ? बोल्दैनन् अरे, नबोल्ने भगवान हुनुहुन्छ अरे। काहीँ काहीँ बोल्ने भगवान पनि हुन्छ, नबोल्ने भगवानलाई मैले चिन्दिनँ, नबोल्ने भगवान बोल्नुहुन्न। मलाई के चाहिएको छ, के गुनासो गरौँ त? वैकुण्ठनाथको सेवा गर्नु, वैकुण्ठनाथको उपासना गर्नु कस्तो हो? तपाईँहरूले ध्यान लगाउनुहोस्। तपाईँलाई तिर्खा लागेको छ होइन? तिर्खा लागेको छ अत्यन्त, पानी पिउनु पर्यो। हामीले पानी पिउनु पर्दा हुँदै कहाँको पानी पिउने? एउटा पानी माथि आवरणको जल छ, जलको आवरण छ, सप्तावरणमा पृथ्वीदेखि बाहिर आवरणमा जल छ माथि। त्यो पानी हामीले पिउन सक्छौँ त? सक्दैनौँ। त्यो आवरण को जान सक्ने, कसले पिउने? सक्दैनौँ। त्यही आवरणको जल कहीँ कहीँबाट घुमेर आएको छ संसारमा, तर हामीलाई थाहा छैन। आवरणको जल जस्तो चाहिँ वैकुण्ठनाथ भगवान हो। वैकुण्ठनाथ भगवानलाई हामीले अहिले यसै देख्न सकिँदैन। आवरणको जल जसरी हामीले देख्न सकिँदैन, त्यो जलको उपयोग गर्न हामीले जान्दैनौँ, देख्न सक्दैनौँ, पुग्न सक्दैनौँ। त्यस्तै वैकुण्ठ भनेको त कहाँ हो? यो थोत्रे टोको बिसाइसकेपछि कहाँ पार भएर बल्ल उहाँले लगेर प्राप्त हुने ठाउँ हो अरे। उहाँको सेवा गर्न सकेनौँ हामीले, कसको गर्ने त? भगवान्ले अर्को अवतार लिइबक्सिएको छ। क्षीराब्धिमा ब्रह्माण्ड सृष्टि गरेर क्षीरसागरमा आएर वैकुण्ठनाथ भगवान विराजमान हुनुभएको छ। लपतन्न रङ्गनाथको रूप लिएर सुतिबक्सेको छ। उहाँको सेवा गरौँ न त, देवताहरूलाई सुलभ हुनुहुन्छ उहाँ। तपाईँहरूले विष्णु सहस्रनाम पढ्नुहुन्छ नि, अमर प्रभु भनेर। अमर प्रभु भनेका देवताका प्रभु को? क्षीराब्धिनाथ चाहिँ क्षीरसागरमा सुत्ने देवतालाई रक्षा गर्न उहाँ सुत्नुभएको छ। अब क्षीरसागरमा सुतेका देवताको पनि हामीले भजन गर्न, पूजा गर्न हामीले आँखाले पनि देख्दैनौँ, सक्दैनौँ। त्यहाँदेखि ओतिर पानी कहाँ छ त? बादलमा पानी छ। बादलको पानी पनि हामीले निचोरेर ल्याउन सक्दैनौँ। त्यहाँदेखि बाहिर अर्को पानी कहाँ छ त? खहरेमा पानी छ। खहरे खोला साउन भदौमा गडगडाएर आउँछ। त्यहाँ जाउँ भन्दा अचेल वैशाखका दिन त कमिला हेर्दा रहेछ, पानी त छैन, बालुवा मात्रै छ। माथिबाट पानी जस्तो बगे जस्तो देखियो, घामका ज्योति लागेर बालुवा टल्किँदो रहेछ, पानी बगे जस्तो देखियो र आइयो र आखिर रित्तै बोक्रा भएर परियो। त्यो पानी पनि सपाउँदैको पानी सपाउँदै भन्छन्, यता आउँदो पूर्वतिर के भन्छन्, खहरे खोला भन्छन्। खहरे खोला पानी पनि सधैँ हुँदो रहेछ, कहिले कहिले हुँदो रहेछ। खहरे खोला पानी जस्तो भने क्या हो? रामकृष्ण आदि अवतार कहिले कहिले मात्रै आउने। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। कहिले कहिले आपद पर्दा अनि अवतार लिएर आइबक्सिन्छ, सिकाइबक्सिन्छ र अवतार लिएर समाप्त गइबक्सिन्छ। भगवान यहीँ आउँदा पनि हामी जस्ता दुर्भागीले भगवानलाई दर्शन पाएनौँ र आजसम्म बसिराखेका छौँ संसारमा। खहरे खोला पानी जस्तो भयो रामकृष्ण आदि अवतार पनि। अब पानी टाढै छन् सबै पानी, खहरे खोला सुकिएर छ, कहाँ खाउँ त? अरे मूर्ख, तिमी जहाँ बसेका छौ तलतिर त्यस तिम्रामा नि पानी छ, खनेर पिउ न। अब म तिर्खाले चाहिँ अहिले प्राण जान आँटेछ, अब यहाँ चाहिँ कहाँको बोरिङ कहाँबाट ल्याएर यो पानी निकालेर मैले पिउँछु त? त्यतिन्जेल त मरिसक्छु म। भुइँभित्रको पानी पनि पिउन सकिँदैन। भगवान त्रिपाद विभूतिमा जान सकिएन, क्षीरसागरमा जान सकिएन, रामकृष्ण आदि अवतार लिएर गइबक्सिएको रहेछ। अन्तर्यामी हुनुहुन्छ नि त तपाईँ हाम्रा भुइँको पानी जस्तो सबैका घटघटमा भगवान हुनुहुन्छ, सर्वान्तर्यामी। भगवान निस्किँदा दिन जिब्रो टोक्छौँ हामीले, सबैका भित्र भगवान हुनुहुँदो रहेछ। यी नै भगवानलाई देखाउने त, यी भगवान कसलाई? बडा बडा ध्यानीहरूले के स्वदेहान्तर हृदयावकाशे प्रदेश मात्र पुरुषं वसन्तं चतुर्भुजं कञ्जरथं इत्यादि शङ्खचक्र लिएका भगवान हृदयमा हुनुहुन्छ अरे। योगीले ध्यान गरे, तपाईँले ध्यान गर्न सिक्नु भएको छ। संसारबाट निराश बुद्धि गर पहिले।
अनि भगवानलाई देख। कति गुरुले उपदेश गरे, पहिले भगवानलाई देख्ने कि पहिले संसारबाट विरक्त हुने? भन्नुहोस् त तपाईँहरूले। पहिले भगवान देख्ने र ध्यान गर्ने कि पहिले चाहिँ संसारबाट मन हटाउने अनि ध्यान गर्ने? कतिले भन्छन् संसारबाट मन हटाउने अनि ध्यान गर्ने, कतिले भन्छन् के भन्छन्। तपाईँहरूले पढ्नुभएको छ नि त, असङ्ग शस्त्रेण दृढेन छित्वा, असङ्ग सङ्गत नगर संसारको, अनि भगवानको सङ्गत गर, भगवानको ध्यान गर अरे। संसारको सङ्गत नगर म कहाँ बस्ने त? म संसारदेखि बाहिर आकाशमा त छैन, आकाश पनि संसारै हो।